सबै आनन्दित हुनुहुन्छ? एकदमै म पनि आनन्दित छु, खुसी छु। सधैँ शनिबारको दिन मात्रै होइन, हरेक दिन हामी खुसी हुनुपर्छ, किनकि हामी परमेश्वरका जनहरू हौँ। अनि आज शनिबार हो, आराधना सेवा हो, साथसाथै हामी सबाथ भनेर बुझ्छौँ। अनि अर्को पनि एउटा स्पेसल दिन परेको रहेछ, यो संयोग पनि होला, सायद परमेश्वरको योजना पनि होला, शनिबारै परेको छ। अर्को कुन दिन हो तपाईँहरूलाई थाहा छ? भ्यालेन्टाइन डे है, राइट, एकदमै सही भन्नुभयो, भ्यालेन्टाइन्स डे। भ्यालेन्टाइन्स डे भनेको चाहिँ प्रेम दिवस भनेर हामी सुन्छौँ र बुझ्छौँ। र प्रेम दिवस भन्ने बित्तिकै म पनि आज तपाईँहरूसँग यसै विषयको सेरोफेरोमा रहेर तपाईँहरूसँग आज परमेश्वरको वचन सुनाउन गइरहेको छु, अर्थात् परमेश्वरको वचन सेयर गर्न गइरहेको छु। आजको वचनको सेवामा तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। अनि जब हामी भ्यालेन्टाइन्स डे भन्छौँ, हामीलाई थाहा छ कि संसारमा यो चाहिँ हरेक सहरमा अर्थात् गाउँमा पनि होला सायद, म गाउँतिर त त्यति गएको छैन, सहरमा मलहरूमा त्यो हार्ट सेपहरू राखेर अनि पसलहरू सजाउने चलन छ अहिले है। यो चाहिँ नेपालमा मैले 95देखि मलाई थाहा छ यो भ्यालेन्टाइन्स डेको बारेमा। अनि हामी त्यतिखेर कलेजमा थियौँ, भ्यालेन्टाइन्स भनेको के रहेछ हामीलाई त्यति थाहा थिएन, तर प्रेम दिवस अरे भनेर चाहिँ रेस्टुरेन्टतिर पार्टीहरू गर्ने चलन थियो। तर वास्तवमा भ्यालेन्टाइन्स डेको बारेमा हामीले जे जति सुनेका छौँ, आज हामीले वर्सिपमा पनि प्रेमकै थिममा रहेर हामीले भजन कोरसहरू सुन्यौँ। मलाई खुसी लाग्यो कि आज मैले वचन पनि भ्यालेन्टाइन्स डेकै बारेमा अर्थात् प्रेमको बारेमा लिएर आएको छु। र आजको वचनको शीर्षक छ साँचो प्रेम है। भ्यालेन्टाइन्स डेको अलिकति म इतिहासलाई पनि तपाईँहरूलाई जोड्न चाहन्छु, किनकि हामीलाई यी कुराहरू थाहा हुन जरुरी छ। हामी क्रिसमस मनाउँछौँ। अस्ति मैले क्रिसमसको बारेमा पनि तपाईँहरूसँग वचनमा सेयर गरेको थिएँ। कतिजना मान्छेहरूलाई चाहिँ क्रिसमसको बारेमा थाहै छैन क्या। क्रिसमस कसरी सुरुवात भयो, क्रिसमसको प्रचलन कहाँबाट आयो, क्रिसमस भनेको प्रभु येशू ख्रीष्टको जन्मोत्सव त हो, तर कसरी सुरुवात भयो, यसको इतिहास के छ, हामी विश्वासी भएपछि, क्रिस्चियन भएपछि यो जान्नुपर्छ। कसैले तपाईँहरूलाई सोध्यो, हामीलाई सोध्यो भनेदेखि क्रिसमस चाहिँ यसरी सुरु भयो, क्रिसमसको चलन यसरी सुरु भयो भनेर हामीलाई थाहा हुनुपर्छ, बताउन सक्नुपर्छ। हामी केवल बाइबलको कुरालाई मात्रै, बाइबलको कुरा त बेसिक कुरा हो, तर यो चलन कहाँबाट आयो भनेर पनि हामीलाई थाहा हुनुपर्छ र भ्यालेन्टाइन्स डे पनि कहाँबाट आयो भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ है। तपाईँहरू सुन्दै हुनुहुन्छ है, ध्यान दिएर सुन्नुहोस् ल। आजको वचन म व्यावहारिक रूपमा तपाईँहरूलाई बुझाउन चाहन्छु। कतिपय, you can understand some Nepalese, right? Okay. Okay. I'm talking about the true love of God, and the theme is Valentine's Day. The history of Valentine. I'm trying to connect with the history of Valentine's Day and the Word of God, the true love of God. म चाहिँ परमेश्वरको प्रेम र भ्यालेन्टाइन्स डेलाई जोडेर तपाईँहरूसँग अलिकति विस्तृत रूपमा भन्न गइरहेको छु। भ्यालेन्टाइन्स डेको इतिहास चाहिँ मैले रिसर्च गरेँ, पोहोर पनि मैले निकै रिसर्च गरेको थिएँ यो बारेमा। र यो भ्यालेन्टाइन्स डे भन्ने चाहिँ कहाँबाट सुरु भयो त भन्दाखेरि तेस्रो शताब्दीतिर, अर्थात् प्रभु येशू ख्रीष्ट चाहिँ स्वर्ग चढेर जानुभएको लगभग 250 वर्ष पछाडि, इस्वी सम्वत 269 सालतिर, 250 वर्षभन्दा पनि अझ बढी, त्यसलाई तेस्रो शताब्दी भनिन्छ। त्यतिखेर चाहिँ रोममा क्रिस्चियन सोसाइटी बढेर गइरहेको थियो। अनि तपाईँहरू सबैलाई थाहा होला, रोमी सम्राटहरू, Roman Empire, they were very against the Christian society. The Roman Empire was the Antichrist. And त्यतिखेर चाहिँ के भयो त भन्दाखेरि रोमी सम्राट क्लाउडियस द्वितीयले त्यहाँका सिपाहीहरूलाई विवाह गर्न निषेध गरेका थिए, बन्देज लगाएका थिए। हामीलाई थाहा छ कि रोमी सम्राटहरू चाहिँ कस्ता हुन्थे त भन्दा एकदमै क्रूर हुन्थे। तपाईँले हिस्ट्रीमा हेर्नुभयो भने रोमी शासकहरू चाहिँ त्यतिखेर सिजर भन्ने चलन छ। रोमन सम्राटहरू चाहिँ यति क्रूर प्रकारका हुन्थे कि तिनीहरूले क्रूर प्रकारले जनतालाई शासन गर्थे। यदि उनीहरूले कसैलाई सजाय दिनु पर्यो भने पनि मार्नुभन्दा पहिला एकदमै धेरै यातना दिने, घाममा चाहिँ यस्तो यस्तो जिब्रोलाई छेडेर यस्तो किला गाडेर, जिब्रोलाई निकालेर किला गाडेर घाममा टटाइदिने, अनि यति टाउकोसम्म मात्रै जमिनमा गाडेर अनि त्यो जिब्रो बाहिर निकालेर चाहिँ त्यसरी गर्ने चलन थियो रोममा। रोमन सम्राटहरूको यति क्रूर हुन्थे है। अनि यो रोमी सम्राट क्लाउडियस द्वितीय भन्नेले इस्वी सम्वत 269 सालतिर, and it was in second century, middle of second century, third century I mean, त्यतिखेर चाहिँ के गरे त भन्दाखेरि सिपाहीहरूलाई विवाह गर्नु हुँदैन, सिपाहीहरूले विवाह गर्यो भने उनीहरू पारिवारिक झमेलामा फस्छन् र उनीहरूको शारीरिक बल पनि क्षीण हुँदै जान्छ र उनीहरू एकदमै, किनकि उनीहरू युद्ध गर्थे, साम्राज्य फैलाउने उनीहरूको उद्देश्य हुन्थ्यो, अरू देशलाई कब्जा गर्ने, अनि सिपाहीहरूलाई चाहिँ जहिले पनि बलिष्ठ युद्धमा मात्रै केन्द्रित गराउन चाहन्थे र विवाह गर्न निषेध गरे। अनि मान्छे त मान्छे हो, सिपाहीहरू पनि मान्छे, उनीहरूसँग पनि भावना छ, प्रेम छ, अनि उनीहरू प्रेम गर्न थाले लुकी छिपी, होइन। तर उनले के गरे त भन्दाखेरि निषेध गर्यो। अनि उनीहरू जसले विवाह गर्छ तिनीहरूलाई मार्ने चलन थियो, यातना दिने चलन थियो। तर त्यति नै खेर क्रिस्चियन सोसाइटीमा एउटा रोमन क्याथोलिक चर्चका पादरी एकजना सन्त भ्यालेन्टाइन भन्ने त्यहाँ थिए। तिनी चाहिँ एकदमै, अब क्रिस्चियनहरू स्वभावैले प्रेमिलो हुन्छन्, Christians are very loving hearted people, and the Saint Valentine's was also the same है। अनि उनले चाहिँ के गरे त लुकी छिपी ती सिपाहीहरूको विवाह गराइदिन्थे। त्यो कुरा बिस्तारै बिस्तारै के भयो, त्यो सिजर क्लाउडियस द्वितीयले, सेकेन्डले थाहा पाए। अनि सन्त भ्यालेन्टाइनलाई के गरे, पक्राउ गरे। पक्राउ गरेर उनलाई जेलमा हालिदिए। जेलमा हालेर मुद्दा चलाइयो। त्यहाँनिर चाहिँ मुद्दा चलाउँदाखेरि त्यो ऊ जेलमा बसेको टाइममा पनि एउटा के घटना घटेको रहेछ भने त्यो सम्राट क्लाउडियस द्वितीयको छोरी चाहिँ एकजना अन्धी थिइन्, आँखा देख्दिन थिइन्। इतिहासलाई भन्दैछु है मैले, यो वचन होइन, तपाईँहरूलाई अलिकति जानकारी होस् भनेर, अनि यसको इतिहास थाहा भएपछि तपाईँहरूलाई वचन बुझ्न सजिलो होस् भनेर मैले यो भूमिकालाई बाँच्दैछु। सुन्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ है, ध्यान दिएर सुन्नु होला, रोचक छ है। It's very interesting to listen and to understand and we must know that what is happening, what was happened in the history of the Valentine's Day. So के गरे त भन्दाखेरि जेलमा हाल्ने। अनि त्यतिखेर उसले चाहिँ त्यो सन्त भ्यालेन्टाइनले चाहिँ त्यो क्लाउडियस द्वितीयको छोरीको निम्ति प्रार्थना गरेर त्यो अन्धी केटीले आँखा देख्ने भयो। तिनी चाहिँ निस्वार्थ प्रेम गर्ने व्यक्ति थिए, जो सन्त थिए भ्यालेन्टाइन। उनको नाम चाहिँ भ्यालेन्टाइन हो। हामी भ्यालेन्टाइन्स डे भनेको भ्यालेन्टाइनको दिन हो भनेर, दिवस हो भनेर हामी भ्यालेन्टाइन्स डे भन्छौँ, तर उनको शुद्ध नाम चाहिँ भ्यालेन्टाइन है। अनि उनले तिनको निम्ति प्रार्थना गर्थे, तिनी आँखा देख्ने भए। अनि जेलबाटै त्यो केटीलाई एउटा पत्र लेखे तिनले। पत्र लेख्दाखेरि चाहिँ इन लास्टमा चाहिँ फ्रम your Valentine भनेर एउटा प्रेमिलो हौसलाको पत्र लेखे है। अनि आज पनि कार्ड्सहरूमा चाहिँ कहिलेकाहीँ फ्रम your Valentine भनेर लेख्ने चलन रहेछ युरोपतिर, अनि नेपालमा पनि होला कतिपय किन। यो चाहिँ एक प्रकारले भ्यालेन्टाइन्स डे भनेको चाहिँ किशोरी अरे जवानहरू, किशोर किशोरी र जवानहरूको बिचमा एकदमै लोकप्रिय छ र हामीलाई पनि थाहा छ। अनि जब तिनले पत्र लेखे, तिनलाई के भयो त भन्दाखेरि क्लाउडियस द्वितीयले चाहिँ उसलाई हत्या गर्ने अर्थात् चाहिँ मृत्युदण्ड दिने सजाय सुनाए। मृत्युदण्ड चाहिँ तिनलाई शिर काटेर मृत्युदण्ड दिएको थियो। अनि त्यो चाहिँ फेब्रुअरी 14 तारिकको दिन परेको थियो। It was 14 February when the Saint Valentine was killed है। अनि त्यो पार्टिकुलर त्यो डेटमा चाहिँ फेब्रुअरीको 13, 14 र 15मा चाहिँ त्यो रोमन इम्पायरमा एउटा लुपर्कालिया भन्ने एउटा चाड मनाउने चलन रहेछ, जुन चाहिँ उनीहरू त त्यतिखेर त प्रकृति पूजक थिए, मूर्ति पूजकहरू थिए। लुपर्कालिया चाड चाहिँ के रहेछ भने बाख्रा र कुकुरको बलि दिएर अनि त्यो बलि दिएको रगत चाहिँ तिनीहरूको छाला काटेर छालालाई चाहिँ कोर्रा बनाएर लट्ठीमा बाँधेर अनि त्यो रगतमा चोपेर त्यो कोर्रा लिएर ती पुजारीहरू चाहिँ अर्धनग्न भनेको पछाड मात्रै लाएर माथि लुगा नलाइकन तिनीहरू सहरमा डुल्थे। सहरमा डुल्दाखेरि अनि स्त्रीहरूलाई चाहिँ त्यसले बिस्तारो छ्याप छ्याप हान्ने चलन रहेछ। अनि उनीहरूको विश्वास चाहिँ के त भने त्यसले चाहिँ स्त्रीहरूमा छिटै गर्भवती हुने र लेबर पेन भनेको त्यो प्रसव वेदना, बच्चा जन्माउने बेलामा हुने पीडालाई चाहिँ कम गराउँछ भन्ने उनीहरूको विश्वास रहेछ त्यतिखेरको चलनमा, होइन। अनि त्यो प्रकारले उनीहरूले गर्थे। अनि त्यही दिनलाई चाहिँ त्यो चाडको बेलामा चाहिँ भ्यालेन्टाइनलाई मृत्युदण्ड दिइएको थियो है।
मृत्युदण्ड दिएको थियो। पछि गएर त्यो चाडलाई त्यहाँनिर सन्त भ्यालेन्टाइनलाई त मारिहाल्यो, तर पछि चौथौँ शताब्दीतिर आएपछि फेरि एउटा अर्को व्यक्ति, क्याथोलिक चर्चको धर्मगुरु पोप भन्ने चलन छ, तपाईँहरूलाई थाहा नै होला, पोप गेलेसियस भन्ने व्यक्तिले चाहिँ त्यो दिनलाई चाहिँ लुपर्कालिया चाड मान्नु छोडेर, अस्ति मैले क्रिसमसको टाइममा तपाईँहरूलाई भनेको थिएँ, कन्स्टेन्टाइनले चाहिँ त्यो उनीहरूको सूर्य देवताको पूजा गर्ने बेला दिनलाई चाहिँ प्रभु येशू ख्रीष्टको जन्मदिन मनाउने भनेर जसरी विस्थापित गरेका थिए, त्यस्तै नै लुपर्कालिया भन्ने चाड मनाउने दिन फेब्रुअरी 13, 14 र 15 3 दिन मनाउने चलन थियो। त्यो 14 तारिक मारेको हुनाले गर्दा कि फेब्रुअरी 14 तारिकलाई चाहिँ लुपर्कालिया चाड होइन, अब भ्यालेन्टाइन्सको स्मृति दिवस अर्थात् भ्यालेन्टाइन्स डे भनेर हामी मनाउँछौँ भनेर त्यो पोप गेलेसियसले चाहिँ, the Pope Gelasius, he is replaced the festival of Lupercalia and he started to celebrate the Valentine's Day on that particular day, 14 February है। सो 14 February चाहिँ के भयो त भन्दाखेरि फ्रम that day चौथो शताब्दीदेखि चाहिँ भ्यालेन्टाइनको स्मृति दिवस, त्यो चाहिँ प्रेम दिवस भनेर भनिएको थिएन, भ्यालेन्टाइन्स डे जस्तो कि हामी भानु जयन्ती मनाउँछ नि नेपालमा होइन, त्यस्तै प्रकारले त्यहाँ त्यो भ्यालेन्टाइन्स डे स्टार्ट गरियो है। अनि उनी चाहिँ के छ त भन्दाखेरि एकदमै प्रेमिलो अर्थात् दयालु मानिस थिए। अनि चौधौँ शताब्दीतिर चाहिँ, अब त्यो चौथो शताब्दीदेखि चौधौँ शताब्दी लगभग 1000 वर्षसम्म चाहिँ के भयो त भन्दाखेरि भ्यालेन्टाइन्स डे भनेरै मनाइराखेको थियो, त्यो प्रेमी दिवस भनेर मनाइएको। तर चौधौँ शताब्दीतिर आएपछि चाहिँ एकजना प्रसिद्ध कवि, अङ्ग्रेजी कवि रहेछन्, जेफ्री चाउसर भन्नेले आफ्नो प्रेम कवितामा फेब्रुअरी 14लाई चाहिँ प्रेम दिवसको रूपमा चित्रण गरे। उनले किन लेखे त भन्दाखेरि त्यहाँ चाहिँ व्याख्या उनको कवितामा चाहिँ त्यो फेब्रुअरी 14देखि चाहिँ यता चराचुरुङ्गीले चाहिँ आफ्नो जोडी खोज्ने अर्थात् चाहिँ अब बर्खा लाग्छ नि त वास्तवमा हामीले भन्ने हो भने नि, त्यहाँदेखि चराचुरुङ्गीले गुण बनाउने त्यस्तो चलन देखेर उनले त्यो प्रकृतिलाई नै हेरेर त्यो एक प्रकारको अनि प्रेमी दिवस भनेर उनले आफ्नो कवितामा चित्रण गरेपछि चाहिँ त्यो एक प्रकारको लोकप्रिय कविता थियो। अनि त्यहाँदेखि चाहिँ तिनीहरूले के गरे त भन्दाखेरि भ्यालेन्टाइन्स डेलाई चाहिँ अब भ्यालेन्टाइन्स डे मात्रै सीमित होइन, भ्यालेन्टाइन्स डे पार्टिकुलरली जो प्रेमी जोडीहरूको निम्ति विवाह गराइदिन्थे होइन, एउटा त्यो त छँदैछ। दोस्रो कुरा के भयो त भन्दाखेरि उनले चाहिँ 14 फेब्रुअरीमा उनलाई मारिएको हुनाले त्यहाँदेखि चाहिँ एउटा प्रेमिलो, अब तपाईँहरूलाई म यहाँ नेपालको हावापानी वातावरण अनुसारको अलिकति बुझ्न सजिलो पार्छु है त। अब यो महिनादेखि फागुनदेखि होइन चैत वैशाख कस्तो खालको उराठ लाग्दो मन बहकिने मौसम आउँछ हो किन भन्नु त, कतिको तपाईँहरूलाई त्यो फिल हुन्छ? मलाई चाहिँ हुन्छ है, मन बहकिन्छ, जाड दिनहरू हुन्छ, कता जाउँ, के गरौँ, कोसँग भेटौँ, कोसँग कुरा गरौँ, मन उदास हुन्छ क्या। त्यतिखेर एकजना मन मिल्ने प्रेमी जोडी भेट्यो भने कति रमाइलो हुन्छ होइन। मन मिल्ने प्रेमी, मन मिल्ने मान्छे जहाँ छ त्यो मान्छे उजाड स्थानमा होस् कि दुःखमा होस् कि अभावमा होस्, त्यो मान्छे खुसी हुन्छ। आमेन, विश्वास गर्नुहुन्छ? जब मन मिल्ने मान्छेसँग साथमा हुन्छ, दुःखमा पनि हामीलाई समस्या हुँदैन क्या। त्यसले गर्दाखेरि म तपाईँहरूलाई सन्दर्भ जोड्दै खोज्दैछु, तपाईँहरूलाई अझ बुझ्नलाई स्पष्ट पार्न खोज्दैछु है। अनि त्यहाँदेखि के भयो त भन्दा चौधौँ शताब्दीदेखि चाहिँ भ्यालेन्टाइन्स डेलाई प्रेम दिवस भनेर मनाउन थालियो, भनेको लगभग 600 वर्ष जति भएछ भनौँ है। अब यो त भयो के भयो भने त भ्यालेन्टाइन्स डेको इतिहास। एकजना एकदम दयालु सन्त पादरी थिए, पास्टर थिए, क्याथोलिक चर्चमा चाहिँ फादर भन्ने पनि चलन छ। तिनले त्यो क्रूर शासकको विरुद्धमा प्रेमलाई जोड दिएर निस्वार्थ प्रेम गरे ती सिपाहीहरूलाई। अब आउनुहोस् हामी आजको साँचो वचनको लागि वचनमा जाउँ। आजको वचनको शीर्षक के छ? साँचो प्रेम अर्थात् ईश्वरीय प्रेम, गडली लभ होइन, हेभेनली लभ, हामी जे पनि भन्न सक्छौँ। जुन कुरा, जुन प्रेम चाहिँ कस्तो छ? निस्वार्थ छ। अब यसलाई पनि म अलिकति तपाईँहरूलाई बुझाउनुको निम्ति म चाहिँ के चाहन्छु भने तपाईँहरू एकदम स्पष्ट बुझ्नुहोस्। एकचोटि भनेको वचन छर्लङ्गै तपाईँले अर्कोचोटि के के वचन बोलेको थियो भन्दा सरर भन्न सक्ने होस् भन्न चाहन्छु है। ग्रिक भाषामा प्रेमलाई चाहिँ सातवटा शब्दले चाहिँ नै पुकारिने अर्थात् भनिने चलन रहेछ। विभिन्न प्रकारका प्रेमहरू हुन्छन् होइन, क्षणिक प्रेम हुन्छ। छोटकरीमा म तपाईँहरूलाई भन्छु, ग्रिक भाषामा सातवटा के के छ त भन्दाखेरि सबैभन्दा पहिलो इरोज प्रेम भन्छ है। इरोज भनेको चाहिँ यो चाहिँ एकदमै आकर्षण, शारीरिक प्रेम क्या, एकैछिन मात्रै ओहो कति राम्रो, जस्तो कि आजकल पनि हुन्छ, जस्तो डिस्कोमा गयो भने नि गयो त्यस कस्तो हुन्छ अरे भने एकैछिनमा देख्यो मन पर्यो, छोटो प्रेम भयो, एकैछिनमा बिर्स्यो, त्यस्तो खालको प्रेमलाई चाहिँ इरोज प्रेम भन्छ, इरोज प्रेम है। दोस्रो प्रेम फिलिया प्रेम है, फिलिया लभ। त्यो चाहिँ साथीभाइ दाजुभाइमा हुने, दाजुभाइ होइन साथीभाइमा हुने प्रेम होइन, एकदमै आत्मीय भाव होइन, निस्वार्थ हुन्छ त्यो पनि, त्यसमा सम्मान हुन्छ, विश्वास हुन्छ, सद्भाव हुन्छ, त्यस्तो खालको प्रेमलाई चाहिँ फिलिया भन्दो रहेछ। अर्को तेस्रो नम्बरको प्रेम छ स्टोर्स प्रेम। त्यसको चाहिँ पारिवारिक प्रेम, जस्तो आमा बुवालाई गर्ने प्रेम, दाजुभाइलाई गर्ने प्रेम, दिदीबहिनी भाइ छोराछोरीलाई गर्ने प्रेम, त्यो चाहिँ स्टोर्स प्रेम भन्दो रहेछ है। लुडस प्रेम चौथोमा, लुडस चञ्चल र ठट्यौली गर्ने प्रेम हुन्छ नि, एकैछिनमा त्यो टिनेजर्सहरूमा हुन्छ त्यो चाहिँ ठट्यौली प्रेम क्या, एकदमै जिस्किने होइन, हात हाल हाल तपाईँहरूलाई भनेर जस्तो टाइप त्यस्तो टाइपको क्या। अनि अर्को प्रेम प्राग्मा प्रेम, व्यवहारिक प्रेम। मैले कन्टिन्यू नेपालीमा गएछु। Anyway, I was talking about the kind of love in Greek word. It was the first is eros love, which is it is depends on attraction, and the philia love, which love is between friends and brothers, and the storge prem in third, and it is family love, which is depends on the fathers and mother and brothers and sisters. And the ludus prem, the fourth love, it's not, normally we can see in teenagers. They are very easy to loving people. And the fifth is pragma love. यसमा चाहिँ प्राग्मा लभमा चाहिँ व्यवहारिक प्रेम भनिन्छ, जुन चाहिँ श्रीमान श्रीमतीमा वास्तवमा यसको साँच्चैको उदाहरण चाहिँ भनेको श्रीमान श्रीमती, बुझ्दै हुनुहुन्छ। यसमा के हुन्छ, दीर्घकालीन समझदारी हुन्छ, यसमा साझा लक्ष्य हुन्छ, आपसी समझदारी हुन्छ अनि विश्वास हुन्छ, जसलाई वैवाहिक सम्बन्ध चाहिँ यसको एकदमै गतिलो उदाहरण हामीमा लिन सकिन्छ। फिलाटिया प्रेम है, फिलाटिया लभ, it is आफैलाई गरिने प्रेम है। आफैलाई गरिने प्रेम पनि दुई खालको हुन्छ, एउटा positive philautia, positive and negative. पोजिटिभमा के हुन्छ त भन्दाखेरि म ठिक छु, म गर्न सक्छु, म सक्षम छु, कोहीले चाहिँ म अब आफू म केही गर्न नसक्ने भएँ भन्ने खालको होइन। त्यसलाई चाहिँ त्यो आफैलाई गरिने प्रेममा चाहिँ दुई भागमा विभाजन गर्न सकिन्छ। I am able, I can do, I am everything, I can do everything भन्ने टाइपको हुन्छ त्यो positive love. त्यस negative love is I am proud, who can win me होइन, I am the brave, I am the great, यस्तो टाइपको। म चाहिँ घमण्डी लभ क्या, म चाहिँ म मात्रै हो सबै थोक, मलाई कसैले केही गर्न सक्दैन होइन। त्यो प्रकारको प्रेमलाई चाहिँ फिलाटिया प्रेम भनिन्छ। फिलाटिया प्रेमलाई पनि दुई भागमा भनिएको छ, एउटा सकारात्मक, एउटा नकारात्मक। सकारात्मक पोजिटिभ भयो, आफूले म गर्न सक्छु, म पनि केही हुँ भन्ने प्रकारको, आफूलाई हौसला दिने प्रकारको। अनि अब म सबैभन्दा important and we must understand that the important love is agape love, agape प्रेम है। अगापे यो प्रेम चाहिँ मैले आज तपाईँहरूलाई भन्न खोजेको प्रेम चाहिँ म यहाँनिर आउँदैछु। सातौँ नम्बरको प्रेम चाहिँ के छ? अगापे प्रेम छ। Agape Prem, agape love is the greatest love in this world है। अनि यो चाहिँ ईश्वरीय हुन्छ, निस्वार्थ हुन्छ, यसले कुनै कुराको आशा गर्दैन है। उदाहरणको लागि म तपाईँहरूलाई भन्छु, एउटा बाउको छोरा छ, त्यो छोरा चाहिँ राम्रो छ मान्छे, तर बाउले भनेको मान्दैन, ऊ आफ्नै संसारमा घुमेर हिँड्छ है। तर बाउले चाहिँ कहिले पनि उसलाई त्याग्दैन क्या। त्यस्तो तपाईँहरूले बुवा आमालाई थाहा छ, म पनि एउटा बुवा भइसकेको मान्छे हो है। बाउ छोराछोरी हुन्छन् हाम्रो, कोही एकदम भनेको मान्ने हुन्छ, आफूले जे भने त्यही मान्ने हुन्छ। एउटा चाहिँ हुन्छ, कतिको छन् छैन थाहा छैन, तर हुनेहरूलाई थाहा, तपाईँहरूले प्रश्न चाहिँ जसको त्यस्तो छ उसले चाहिँ धेरै राम्रोसित बुझ्नुहुन्छ। बाउले भनेको मान्दैन, ऊ आफ्नै प्रकारले हिँड्छ। अनि बाउलाई यस्तो लाग्छ कि यो मेरो छोरा किन यसरी बटारेर हिँड्छ, कहिले यसले मैले भनेको मान्ला, उसले त्याग्दैन है। जस्तो सुकै भए पनि भित्र मनमा कता कता माया चाहिँ भइरहेको हुन्छ, एक दिन यो छोरा मसँग फर्केर आउँछ होइन। बाउले आमाले कहिले पनि छोराछोरीलाई त्याग्दैन, त्याग्छन् त? बुवा आमाहरू को को हुनुहुन्छ, त्याग्छन् त? तपाईँहरू छोराछोरीलाई त्याग्न सक्नुहुन्छ? सक्दैन नि होइन।
किनकि जतिसुकै खराब होस्, father cannot leave the son. Or father, mother ever. Don't, I'm not biasing the mothers. Mothers and fathers, they are the same. हैन, बुवा आमाले कहिल्यै पनि आफ्नो छोराछोरीलाई त्याग्दैन। उनीहरूको प्रेममा के हुन्छ त भन्दाखेरि एक दिन, one day he will come back. They are always, they are waiting. अनि त्यसमा कुनै स्वार्थ हुँदैन। There is nothing to take, nothing to give. है, father and mother, they are very loving people. I am also a father, and I can understand that if you have your son who is not obeying you, you can understand more this word, है। अनि त्यसमा चाहिँ के हुन्छ भने नि, यस प्रेमलाई चाहिँ संसारको सबैभन्दा उच्च रूपमा मानिएको छ। अनि यो प्रेमलाई बुझ्नको निम्ति चाहिँ परमेश्वरलाई चिनेको मान्छे हुनुपर्छ। किनकि वचनले भन्दछ, पहिलो यूहन्ना 4:8 पदमा के भनेको छ भने परमेश्वर चाहिँ के हुनुहुन्छ? प्रेम हुनुहुन्छ। सुन्नुहोस् ल, परमेश्वर चाहिँ प्रेम, गड is love भनेको छ। फर्स्ट जन च्याप्टर 4 भर्स 8 मा के भनेको छ भने God is love. If you don't have love, you don't know God. परमेश्वरलाई तपाईसँग प्रेम छैन भने परमेश्वरलाई तपाईँले चिन्नुहुन्न, चिन्न सक्नुहुन्न क्या। प्रेम नहुने मान्छेले परमेश्वरलाई चिन्न सक्दैन। जसरी आत्माको कुरा बुझ्नको निम्ति आत्मिक मानिस चाहिन्छ। जो मान्छे आत्मिक छ त्यसले मात्रै आत्माको कुरा बुझ्छ भनेर वचनमा भनेको छ। त्यस्तै गरी जो मान्छे प्रेमिलो छ उसले मात्रै परमेश्वरलाई चिन्न सक्छ है। अनि यहाँ वर्डमा परमेश्वरको वचनमा स्क्रिप्चरमा के भनेको छ त भन्दाखेरि God is love. Who doesn't have love, he cannot know God. Amen. बुझ्दै हुनुहुन्छ कि बोर लाग्दैछ? को कसलाई बोर लागेको छ एकचोटि मलाई भनिदिनु त। बुझ्नेहरूले हात उठाइदिनु त। को कसले बुझ्दै हुनुहुन्छ? गुड। परमेश्वरलाई मैले बोलेको कुरा खेर गएको रहेनछ है। किनकि म प्रभुमा एकदमै यो वचन मैले अघिल्लो हप्ता पनि पास्टरले मलाई भन्नुभयो कि तपाईँ अर्को हप्ता बोलिदिनुहोस्, म यो हप्ता चाहिँ म अरूलाई नै दिने विचार गरेको छु, हाम्रो गेस्टहरू आउँदै हुनुहुन्छ। अनि मैले भ्यालेन्टाइन डेको लागि मैले यो सेड्युल हेर्ने बित्तिकै आफू तयार भइसकेको थिएँ, यसलाई मैले बोल्नुपर्छ भनेर मलाई अगुवाई भइसकेको थियो। अनि मैले त तयार गरिसकेको छु, के गरौँ भनेर भन्दाखेरि, किनकि यो वचन मैले बोलिनँ भने अर्को साल पर्खिनु पर्ने हुन्छ क्या। त्यसो भएको हुनाले मैले यो समयलाई मैले लिएँ। यो मैले बोलेको कुराले तपाईँहरूलाई केही शिक्षा मिलोस्, केही हौसला मिलोस्, केही आत्मिक लाभ होस् भनेर मेरो उद्देश्य हो है। आमेन। तपाईँले बुझ्नुभएकोमा म आफै आशिषित भइरहेको छु। अनि परमेश्वर चाहिँ के हुनुहुन्छ कसले भन्न सक्छ? अहिले भर्खर मैले भनेको कुरा, परमेश्वर के हुनुहुन्छ? आमेन। कसले? परमेश्वर, God is love. Who doesn't have love, he cannot understand God. He cannot know God. Because God is... मलाई एउटा कुरा भन्न दिनुहोस्, परमेश्वरले सारा सारा सृष्टिलाई जब बनाउनु भयो नि, ब्रह्माण्ड छ होइन, एउटा ब्रह्माण्ड छ, यो अनन्त छ, हाम्रो दिमागले भ्याउँदैन। एउटा खगोलभित्र कति अरबौँ खरबौँ तारामण्डल छन्, नक्षत्र छन्, तर परमेश्वरको हृदयमा यो सृष्टि पनि एउटा प्रेमले सृष्टि गर्नुभयो भन्ने मलाई लाग्छ। God has love in his heart, so he created the earth. So in earth, मैले धेरै इङ्ग्लिसमा बोल्यो भने इङ्ग्लिसको इङ्ग्लिस, नेपाली बोल्यो भने नेपाली नेपाली भइरहेछ। परमेश्वरले यो पृथ्वीलाई चाहिँ किन बनाउनु भयो होला जस्तो लाग्छ भने नि मलाई, यो बाइबलमा छैन, म अहिले मेरो आफ्नै कुरा भन्दैछु है, मलाई यो कुरा परमेश्वरले पृथ्वीलाई किन, परमेश्वरको मनमा चाहिँ हृदयमा चाहिँ प्रेम प्रस्फुटन भयो क्या। अनि ब्रह्माण्डमा तारा नक्षत्रहरू छन्, ग्रहहरू छन्, काहीँ जीवी मानिस भेट्नु भएको छ? विज्ञानले धेरै टेलिस्कोपहरूले हेरे तर काहीँ पनि जीवन छैन। तर नेपाल के अरे पृथ्वीमा मात्रै के छ? जीवन छ। अनि पर योना के अरे यशैया 43:7 पदमा के भनेको छ? मानिसलाई चाहिँ परमेश्वरले किन सृष्टि गर्नुभयो भने उहाँको महिमाको निम्ति है। अनि परमेश्वरले पृथ्वीलाई चाहिँ बनाउनु भयो, अनि बनाएर हेर्नुभयो, अनि सुन्दर थियो भन्छ उत्पत्तिको पुस्तकमा है। सुन्दर भनेको के त? प्रेमले बनाएको छ नि त, अनि त्यो सुन्दर छ क्या। जब तपाईँले कुनै चिज बनाउनुहुन्छ, मेहनत साथ बनाउनुहुन्छ नि, तपाईँलाई हेर्दाखेरि वाह मैले यस्तो राम्रो बनाएँ है, यस्तो राम्रो छ, आज मैले बनाएको चिज कति राम्रो। आफूले बनाएको चिज राम्रो लाग्छ कि लाग्दैन? तपाईँको छोराछोरी तपाईँलाई राम्रो लाग्छ कि लाग्दैन? आमेन। परमेश्वरले पृथ्वीलाई पनि त्यस्तै बनाउनु भयो। पृथ्वीमा अझ मानिसलाई त आफ्नै हातले मेहनत गरेर बनाउनु भयो।
कति प्रेम गर्नुभएको होला त, कति मेहनत गर्नुभएको, कति इच्छा हृदयबाट प्रस्फुटित भएको प्रेमले बनाउनु भएको है किन भन्नु त, मान्छेलाई हृदयबाट मन लाग्यो क्या उहाँलाई, आज चाहिँ म यो मान्छेलाई चाहिँ यस्तो बनाउँछु नि, हेरिरहँ जस्तो बनाउँछु, बोल्ने उसँग बातचित गर्न सक्ने बनाउँछु। कुनै कुनै चिज हामीले बनायो भने नि, ओहो यो त ठ्याक्कै बोल्छ कि क्या हो जस्तो लाग्छ क्या हामीलाई। कुनै कुनै हाम्रो कालीगढहरूले के त्यो औँठी बनाउँछ कि, अनि औँठी भन्यो भने चट्ट बोल्छ कि जस्तो टाइपको क्या, त्यस्तो आकर्षक बनाउँछ भन्नु खोजेको चाहिँ के त भन्दाखेरि एकदमै राम्रो क्या, मन पर्ने। तपाईँहरूलाई मैले अलिकति सन्दर्भलाई जोडेको। अनि परमेश्वरको हृदयमा चाहिँ प्रेम छ क्या, के छ? प्रेम छ, लभ। जब तपाईँलाई कसैले प्रेम गर्छ नि, तपाईँ कति त्यो खुट्टा भुइँमा हुँदैन हो किन भन्नु त, तपाईँलाई कसैले एकदमै प्रेम गर्छ, when somebody love you unconditionally and he is always taking care of you, husband and wife, you imagine that, whoever husband and wife is here, you imagine that if your husband loves you a lot, how much you are happy? How much you are happy? You are happy out of the boundary, endless. There is no explanation of the love, होइन? अनि same way, the husbands, if your wife take care of you, obeying you, loving you, caring you, you are so happy. Pastor, is that true?
Yes.
Okay. Okay, so I'm trying to make you understand that how love is, what is love, and what the love can do for you. If somebody love you unconditionally and always encouraging you and always taking care of you, you are the strongest person in the world. Amen. You will be the strongest person. तपाईलाई कसैले माया गरिरहेको छ, सधैँ माया गरिरहेको छ, हौसला दिइरहेको छ भने you can do anything, के? Right? You can do anything. तपाईहरूले जे पनि गर्न सक्नुहुन्छ। जब तपाईँको पछाडि एकजना स्ट्रङ मान्छे छ, बलियो मान्छे छ, हौसला दिने मान्छे छ, तपाईँले जे पनि गर्न सक्नुहुन्छ। तपाईँ बलियो हुनुहुन्छ। पवित्र बाइबल हामीलाई सबैलाई थाहा छ। पवित्र बाइबल, पवित्र धर्मशास्त्र बाइबलमा परमेश्वरले प्रेम कहाँ देखाउनु भयो? तपाईँहरू एकचोटि यता ध्यान दिनुहोस् ल। म मेरो वचनको मेन थिममा त आइपुगेकै छुइनँ, म अझै तपाईँहरूलाई भूमिकै बाँध्दैछु म। पवित्र बाइबल, पवित्र धर्मशास्त्र बाइबलको कहाँनिर चाहिँ परमेश्वरले साँच्चीकै प्रेम देखाउनु भएको छ? यूहन्ना 3:16 हो किन? कसले भन्न सक्छ यूहन्ना 3:16लाई नहेरिकन? यूहन्ना 3:16 यस्तो लेखिएको छ कि किनभने भनेपछि त्यहाँभन्दा अगाडि पनि केही शब्द छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। कस्तो प्रेम गर्नुभयो ल सुन्नुहोस् है। उहाँले आफ्नो एकमात्र पुत्र पनि दिनुभयो है, एउटै मात्रै भएको छोरा पनि संसारलाई दिनुभयो। उहाँ उद्देश्य चाहिँ के थियो त भन्दाखेरि उहाँलाई दिनुभएको पुत्रमाथि जसले विश्वास गर्छ त्यो व्यक्ति नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आमेन। यो यति धेरै गहिरो कुरा छ, हामीले सुन्दाखेरि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र पनि दिनुभयो, उहाँमाथि विश्वास गर्ने नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भने हामी फर्र पढ्छौँ। तर त्यसको गहिराइमा हेर्ने भने कति गहिरो प्रेम छ त्यो भन्ने कुरा। एउटै भएको छोरा पनि दिनु भनेको। हाम्रो पास्टरको पनि एउटा छोरा हुनुहुन्छ, मेरो पनि एउटा छोरा छ होइन। अब त्यो एउटा भएको छोरा पनि अरूलाई बचाउनको निम्ति दिनु क्या, बलिदान हुन दिनु। इमेजिन गरौँ त, कति गहिरो प्रेम, कति अगापे प्रेम, कति निस्वार्थ प्रेम, कस्तो unconditional love. God has given, God, for God so loved the world that he gave his only begotten son. Whoever believes in him shall not perish but have eternal, eternal life. भनेको उनीहरू उहाँमाथि विश्वास गर्ने चाहिँ कहिल्यै नाश नहुने, तर उहाँले अनन्त जीवन पाउने। सबैभन्दा गहिरो कुरा चाहिँ यहाँ छ। जुन कुरालाई हामी गहिराएर यसो सम्झ्यौँ क्या, जो जति बाबुआमा हुनुहुन्छ तपाईँ आँखा चिम्लिनुहोस्, घरमा जानुहोस्, एकछिन सम्झिनुहोस् क्या। तपाईँसँग एउटा छोरा छ, एकजना मान्छे तपाईँले चिन्दै नचिनेको मान्छे अथवा तपाईँको आफन्त नै भनौँ, जेलमा परेको छ, उसलाई मृत्युदण्ड दिन लागेको छ, अनि तपाईँसँग एउटा छोरा छ, तपाईँको हृदयमा प्रेम प्रस्फुटित हुन्छ अनि तपाईँले त्यो छोरालाई लगेर भन्नुहुन्छ कि हाकिम साहब, तपाईँको त्यो मान्छेलाई तपाईँले छुटकारा गरिदिनुहोस्, मेरो छोरालाई म दिन्छु, उसलाई चाहिँ जेलमा हाल्नुहोस् अथवा मृत्युदण्ड दिनुहोस् भनेर तपाईँ भन्दै हुनुहुन्छ भने इमेजिन गर्नुहोस्, how much you are loving to that person, how much love is you are showing to that, and the person who is released, त्यो व्यक्ति जो जेलबाट अथवा मृत्युदण्डबाट बच्यो, तपाईँको छोरा दिनको कारणले गर्दा त्यो मान्छे बच्यो, त्यो मान्छे त्यो व्यक्तिप्रति कति धन्यवादी हुनुपर्छ होला? बुझ्दै हुनुहुन्छ? राइट? बुझ्दै हुनुहुन्छ नि है, कि मैले गलत भन्दैछु? आमेन। परमेश्वरको प्रेम चाहिँ त्यति गहिरो छ क्या। अनि परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ। हामीले यो संसारमा चलन चल्तीका प्रेमहरू, यसका इतिहासलाई पनि हेऱ्यौँ अनि कहिले कस्तो कस्तो प्रेम हुन्छ। यो संसारमा एकदमै स्वार्थी प्रेम छ, कन्डिसनल हुन्छन् त्यहाँ। तिमीले मलाई प्रेम गर्छौ भने म तिमीलाई प्रेम गर्छु, तिमीले प्रेम गर्दैनौ भने मैले किन प्रेम गर्ने, होइन? कसैले भनिहाल्ला कि म त तिमीलाई धेरै प्रेम गर्छु भन्छ, प्रेम गर्छ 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 गर्छ, केही एउटा समय आउँछ, एउटा कन्डिसन आउँछ, एउटा अभाव, घटी कमी, दुःख कष्ट आउँछ, अनि उसले त्यो प्रेमलाई त्यहीँ बिट मारेर छोडेर जान्छ, होइन? उसँग अब भविष्य हुँदैन क्या हो भनेर उसले छोडिदिन्छ है। मैले त प्रेम गर्छु तर भविष्यसम्म हुँदैन जस्तो छ, किनभने उसँग केही त छैन, होइन? सायद ऊ अरू अरूसँग पनि लाग्ने पो हो कि, है। तर परमेश्वरले जस्तोसुकै कन्डिसनमा यदि तपाईँसँग केही छैन, तपाईँ नराम्रो हुनुहुन्छ, तपाईँ अपाङ्ग हुनुहुन्छ, तपाईँ चाहिँ अनएजुकेटेड हुनुहुन्छ, तर पनि however he is loving you or she is loving you means to say that that is agape love, अर्थात् अनकन्डिसनल हेभेनली लभ। त्यो चाहिँ कस्तो हो भने प्रेम। अनि तपाईँलाई कसैले प्रेम गर्दैछ, होइन, तपाईँसँग whatever the situation is, होइन, तपाईँ जस्तोसुकै अवस्थामा हुनुहोस्, अभावमा हुनुहोस्, नराम्रो हुनुहोस्, नराम्री हुनुहोस्, अपाङ्ग हुनुहोस्, तर पनि तपाईँलाई कसैले प्रेम गर्छ, त्यस्तो प्रेमहरू धेरै देखिन्छ संसारमा पनि। जस्तोसुकै कन्डिसनमा पनि त्यो मान्छेले उसलाई प्रेम गरिराखेको हुन्छ। त्यो चाहिँ निस्वार्थ प्रेम हो क्या। मलाई लाग्छ कहिलेकाहीँ म सन्दर्भभन्दा अलिकति बाहिर, यो बुढाबुढीहरूलाई जसले वृद्धाश्रममा राखेर प्रेम गरेको छ, एकजना आमा हुनुहुन्थ्यो, यहाँ मैले दिल्सो बाबामा है, उहाँलाई सम्झेँ मैले अहिले। त्यो बुढाबुढीलाई उहाँले पालेर राख्नु भएको थियो कि केटाकेटीलाई त जसले पनि पाल्दो रहेछ क्या, ठुलो भएपछि यसले मलाई कसैले हेरेन भने यिनीहरूले हेर्छ भन्ने आशा हुँदो हो। अनि तिनीहरू बिस्तारै बिस्तारै बढ्दै जाँदाखेरि उनीहरूलाई काम पनि लाउनु सकियो। उनीहरूले बुवा आमा मम्मी भन्छन् होइन, बढ्दै गएपछि सँगै बसेपछि उनीहरूले धेरै कुरामा सहयोग गर्छन्। बढ्दै जानु, कोही पढेर चाहिँ जागिरे होला, कोही विदेश जानु, कोही केही गर्ला, कोही सेवाकाईमा टेवा दिने हुन्छन्, धेरै हुन्छन्। केटाकेटीलाई पाल्नु भनेको धेरै एउटा आशाले पाल्दो रहेछन् क्या मान्छेले नि। तर जब वृद्ध वृद्ध हुन्छन् अनि वृद्ध वृद्धहरूलाई पाल्ने मान्छे चाहिँ they are great क्या। यस्तो हुन्छ नि, अब अपाङ्ग भएर हातखुट्टा चलेन भने तिनीहरूलाई स्याहार गर्नु पऱ्यो, दिसा पिसाब धोइदिनु पऱ्यो, अनि त्यहाँ पाउने आशा केही पनि छैन। तिनीहरू बुढा भएर ठुलो भएर चाहिँ मलाई साथ देलान्, केही गिफ्ट देलान्, केही उपहार देलान्, म पनि बुढो हुँदाखेरि उनीहरूले सहायता देलान् भन्ने छैन त्यहाँ। उनीहरू त अझ तिनीहरूको कन्डिसन झन् कठोर हुँदै एकदमै त्यो दयनीय हुँदै जान्छ, त्यसमा उसको जिम्मेवारी झन् बढ्दै जान्छ क्या। त्यो चाहिँ के हो त भन्दाखेरि त्यसलाई चाहिँ म अगापे प्रेम भन्छु म। आमेन। त्यस्तो तपाईँहरूले देख्नु भएको छ होला, सुन्नु पनि भएको छ होला। अनि आज परमेश्वरले जुन अनकन्डिसनल प्रेम हामीलाई देखाउनु भएको छ, यो चाहिँ एकदमै अगापे प्रेम हो। अब म अन्तिममा आउँदैछु। त्यही प्रेमलाई the same love the Paul defines in First Corinthians chapter 13. Please open First Corinthians chapter 18 verse 4 to 7, 8 and 13. है, chapter 13 verse 4 to 7, 8 and 13. पहिलो कोरिन्थी 13 अध्यायको 4 देखि 7, 4 देखि 8 अनि 13 पद। म आज तपाईँहरूलाई यही वचनले तपाईँहरूलाई ट्याक्कै यो वचनबाट तपाईँहरू आजको वचन अन्त्य गर्न चाहन्छु। यहाँ के भनिएको छ भने Paul is not explaining, Paul is not defining the love only, but he is explaining the real love. What is real love?
तपाईँले धेरै धेरैचोटि पढ्नु भएको पनि होला। But what is the real meaning of love? Listen in Nepali, in English you can read yourself, but I will read in Nepali. प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। शब्दहरू सुन्नुहोस् है, सहनशील, दयालु। प्रेमले डाह गर्दैन, प्रेम हठी हुँदैन, न ढिट हुन्छ। ढिट भन्ने शब्द तपाईँहरूले कतिको बुझ्नुहुन्छ? ढिट भनेको जिद्दी नै हो क्या, एक प्रकारको आफ्नै कुरा माथि राख्ने क्या, ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन। तपाईँ जति गनगन गरे पनि झर्को मान्दैन क्या, किनकि उसको हृदयमा प्रेम छ नि त। त्यो चाहिँ अहिले मैले चाहिँ कसै कसैलाई त्यसरी नै प्रेम गरिरहेको छु, किनकि उनीहरूले मलाई यस्तो टर्चर दिन खोज्छन्, तर ममा चाहिँ त्यस्तो केही नै छैन क्या, फिलिङ्स नै छैन। म हरेक कुरा सहिराखेको अवस्था, हरेक कुरा सहन्छु, हरेक कुरा तिमीहरू जतिसुकै गर मृत्युसम्मै सहन्छु भन्ने टाइपको ममा थियो। अनि म चाहिँ I can understand more than I think you can understand also, but I can feel that how love is, real love is. प्रेमले आफ्नै कुराको जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन है। तैँले मलाई, अब अरूले चाहिँ के भन्छ भने तैँले फल्ना दिन मलाई यस्तो गरेको थिइस् नि, होइन, खराबीको हिसाब राख्यो, उसले याद गर्यो क्या। But love never record the bad things. He always forget everything. Whatever you do, I always already forget. I don't keep record. I washed out everything. है, प्रेम खराबीमा प्रसन्न हुँदैन। तपाईँलाई कसैले खराबी ए ठिक्क पर्यो भन्दैन प्रेमले। ओहो बिचरा है। बाई the way, हाम्रो ज्वाइँ साहबलाई म निमन्त्रणा अघि भन्नु बिर्सेछु मैले, उहाँहरूको जीवनमा यत्रो दुःख कष्ट पर्यो, हृदयदेखि हार्दिक सान्त्वना छ तपाईँहरूलाई, तपाईँहरूको परिवारमा परेको चोटलाई। एकदमै दुःखको कुरा हो। कतिपय मान्छेहरूलाई संसारमा हो यस्तो दुःख पर्दाखेरि ए कुनै के त यस्तो यस्तो भएको थियो ठिक्क पऱ्यो भन्ने हुन्छ नि संसारको चलन। यहाँ हाम्रो विश्वासीमा त्यस्तो हुनु हुँदैन है। संसारमा त्यस्तो ए ठिक्क परेछ भन्ने चलन हुन्छ किन भन्नु त? प्रेमले चाहिँ त्यस्तो गर्दैन भनेको के त, के भन्छ त्यसलाई परमेश्वर वचनमा भने खराबीमा प्रसन्न हुँदैन, प्रसन्न हुँदैन। कसैको बिजनेसमा घाटा गयो ठिक्क पऱ्यो भन्दैन प्रेमले। यदि तपाईँको हृदयमा, कसैको हृदयमा प्रेम छ भने उसले ठिक्क पऱ्यो भन्दैन, चाहे त्यो शत्रु नै होस्, ठिक्क पऱ्यो भन्दैन। ए बिचरा यार, त्यो मान्छेले व्यवहार त राम्रो गर्दैन थियो, त्यस्तो परेछ, त्यस्तो नभएको भए हुन्थ्यो भनेर भन्छ कमसेकम, होइन? तर न्यायकर्ता को हुनुहुन्छ? असल न्यायकर्ता को हुनुहुन्छ? को? आमेन। परमेश्वर चाहिँ असल न्यायकर्ता हुनुहुन्छ। अनि परमेश्वरले कुनै पनि काम गर्नुहुन्छ, त्यसको एउटा उद्देश्य हुन्छ। God has always a purpose whatever happens in your life. तपाईँको जीवनमा दुःख, कष्ट, समस्या, सतावट आउँछ, यस्ता चाहिँ पीर, चिन्ता, वेदनाका कुराहरू आउँछन्, त्यहाँ अलवेज परमेश्वरले अझ बेटर गर्न लाग्नु भएको छ हुन्छ क्या, सायद त्योभन्दा बेटर नै परमेश्वर। अनि विश्वासयोग्यता, त्यसको लागि के चाहिन्छ भने विश्वास, स्ट्रङ फेथ चाहिन्छ, विश्वास चाहिन्छ। तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ। तपाईँले खराब गरे पनि सहन्छ, राम्रो गरे पनि राम्रो गरे त सहनै पर्ने कुरा भएन। सबै कुराको पत्यार गर्छ। तपाईँले भन्नुहुन्छ नि, अब जस्तो श्रीमान श्रीमतीको बारेमा म भन्छु है, बिट्विन हस्बेन्ड एन्ड वाइफ, म त बजार गएको थिएँ, ढिलो भएँ, अब उसले चाहिँ नि अब अरूतिरै साथीभाइसँग चाहिँ नि समय बिताएर आएको भए पनि होइन, त्यहाँ एकछिन म काममै अल्झेँ भनेर भन्यो भने पनि श्रीमतीले के गर्छ, यदि प्रेम गर्छ भने विश्वास, ए हो बुढाले भने विश्वास गर्यो, विश्वास गर्छ क्या प्रेमले चाहिँ। अनि विश्वास गर्दा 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 त्यो ढाँट्ने बुढा पनि पछि सुध्रिन जान्छ क्या, अर्थात् ढाँट्ने बुढी पनि सुध्रिन्छ, किनकि बुढाले प्रेम गरेको गरेकै छ, जे भने पनि प्रेमै गर्छ उसले, होइन? त्यसले गर्दाखेरि प्रेमले के गर्छ, सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ। आज त यो मान्छेले मैले भनेको मानेन, एक दिन त सुध्रेर आउँछ, यो मान्छे सही हुन्छ, आशा गरेको गरेको गर्छ। परमेश्वर पनि आशा गरेर बसिराख्नु भएको छ। धेरैजना आज आमाले विश्वास गर्नुभयो होइन, कति समयदेखि परमेश्वरले पर्खिराख्नु भएको थियो, आज आमाले घुँडा टेक्नु भयो। आमेन। परमेश्वरले आज तपाईँलाई धेरै प्रेम गरिराख्नु भएको छ। समय आयो, आशा गरिराख्नु, यो छोरी त चर्च त आउँछिन् होइन, तर कहिले चाहिँ उसले मलाई घुँडा टेकेर मलाई विश्वास गर्छिन् भनेर परमेश्वर पहिले आज पर्खिने परमेश्वर हो क्या है, पर्खिराख्नुहुन्छ। God is always waiting है, He never give up. God never give up.
He is always waiting. That's why the next second coming of Jesus Christ is being late. Meaning to say that प्रभु येशू ख्रीष्टको दोस्रो आगमन चाहिँ यसरी लेट भइरहेको छ, किनकि God is waiting. So many people, they need to believe God. They need to accept Jesus Christ as a personal Savior and Lord. Right? You understand? How many people they understand? Everybody understand, right or wrong? Amen? कसैले पनि तपाईँहरू यो कुरा विश्वास गर्नुहुन्छ? मानिसहरूले धेरै विश्वास गरेका छैनन्, त्यही कारणले प्रभु चाहिँ आउनुलाई ढिलो गरिराख्नु भएको छ, राइट? किन साइलेन्ट हुनुभयो त? आमेन? हो कि होइन? त्यसो भएको हुनाले सबै कुरामा स्थिर रहन्छ, स्थिर रहन्छ क्या परमेश्वर। प्रेम चाहिँ, जसको हृदयमा प्रेम छ भने ऊ चाहिँ चुप्पो लागेर बसिरहेको छ, पर्खिरहन्छ। स्थिर रहन्छ भनेको उसको ए यसलाई छोडेर म अर्कोतिर जान्छु भन्दैन क्या, स्थिर रहन्छ। उसले चाहिँ यस्तो गर्छ तर पनि ठिक छ म बस्छु, कहिलेसम्म फर्किँदैन रहेछ। 8 पदको पहिलो भर्सलाई, पहिलो खण्डलाई हेर्नु त, पढ्नु त रिबेका बहिनी, 8 पदको पहिलो खण्डलाई त्यहीँ बसेरै पढ्नु नपर्नु।
प्रेमको कहिल्यै अन्त्य हुँदैन।
भयो, आमेन। के हुँदैन अरे प्रेमको?
कहिल्यै अन्त्य।
कहिल्यै भनेको छ है, प्रेमको अन्त्य हुँदैन भनेको छैन, कहिल्यै अन्त्य हुँदैन क्या प्रेमको चाहिँ। कस्तो छ कि यो प्रेम है। I'm so excited to hear that. Love never fails भन्छ इङ्ग्लिसमा है, लभ नेभर फेल्स, प्रेमको कहिल्यै अन्त्य हुँदैन है। अब म तपाईँहरूलाई नि अलिकति छोटकरीमा सांसारिक प्रेम र ईश्वरीय प्रेमको बारेमा तुलनात्मक रूपमा भन्छु। मैले पोइन्ट राखेको छु। सांसारिक प्रेम कस्तो हुन्छ, मेरो वचन चाहिँ अलमोस्ट सिद्धिसकेको छ, त्यही प्रेमको कहिले अन्त्य हुँदैन भन्ने कुरामा। र तुलनात्मक रूपमा सांसारिक प्रेमले के हेर्छ? भावना रूपमा आधारित हुन्छ संसारको। ओ राम्री केटी देख्यो माया आइहाल्यो, राम्रो ह्यान्डसम केटा देख्यो प्रेम पलाइहाल्यो। तर ईश्वरको प्रेम चाहिँ कस्तो हुन्छ? बिना शर्तको हुन्छ क्या। ऊ राम्रो होस् या नराम्रो होस्, कालो होस् कि गोरो होस्, प्रेम गरेकै छ क्या है। स्वार्थमा केन्द्रित हुन्छ सांसारिक प्रेम। ईश्वरीय प्रेम चाहिँ बलिदानमा आधारित हुन्छ, भनेको उसको हृदय कस्तो छ भन्ने कुरामा आधारित हुन्छ। संसारको प्रेम चाहिँ परिस्थिति अनुसार बदलिन्छ क्या। सिचुएसन ब्याड सिचुएसन आयो, चेन्ज भइहाल्यो होइन। ऊ गरिब भयो छोडेर अर्कोसँग हिँडिहाल्यो, नराम्री भयो अपाङ्ग भयो त्यसलाई छोडेर अर्को ल्याइहाल्यो। संसारको प्रेम। तर परमेश्वरको प्रेम चाहिँ कहिल्यै बदलिँदैन। जस्तोसुकै सिचुएसनमा आओस्, ऊ गरिब होस् साथ दिन्छु, म छु त तिम्रो साथमा भन्छ श्रीमानलाई। श्रीमती बिमारी भयो, उसलाई केही दीर्घ रोग लाग्यो भने नडराउ म तिम्रो साथमा छु भन्छ। त्यो प्रेमले चाहिँ, ईश्वरीय प्रेमले चाहिँ होइन। तर सांसारिक प्रेम चाहिँ सौन्दर्य र फाइदा। राम्री भयो एक दिन अनुहारमा पोतो सोतो आयो भने के हो तिम्रो त पोतो नसोतो राम्री छैनौ त भनेर भन्न थाल्छ संसारको प्रेमले। बुझ्दै हुनुहुन्छ? मैले यो उदाहरणको लागि भन्दैछु, हाँस उठ्दो पनि छ। तर परमेश्वर चाहिँ तपाईँ राम्रो हुनुहोस् कि नराम्रो हुनुहोस् अँगालो हाल्नुहुन्छ परमेश्वर। एकजना मान्छेको जिउभरि यत्रो बिबिरा बिबिरा क्या आएको रहेछ, यत्रो यत्रो फोका मासुको तन्द्राहरू, मैले भिडियो हेरेको। अनि एकजना परमेश्वरको जन गएर उसलाई ठ्याप्पै अँगालो हाल्यो। संसारको मान्छेले त गएर पर पर छी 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 भन्थ्यो होला नि त त्यस्तो मान्छेलाई, तर झ्याप्पै अँगालो हालेर प्रार्थना गरे। मलाई थाहा छैन त्यो मान्छे निको भयो भएन, निको हुन पर्छ भन्ने मलाई लाग्छ, भयो होला। अनि परमेश्वर चाहिँ त्यसरी प्रेम हुनुहुन्छ। सांसारिक प्रेमले चाहिँ, इम्पोर्टेन्ट कुरा सुन्नुहोस् ल, सांसारिक प्रेमले चाहिँ नि राम्रो देख्छ, एट्र्याक्सन देख्छ, एकछिन आनन्द दिन्छ, खुसी पार्छ एकछिन चाहिँ, तर अन्त्यमा के गर्छ त्यसले? खाली पार्छ क्या। खाली पार्छ भनेको त्यो हृदय टुटाएर जान्छ त्यसले, खाली पार्छ, रित्तो बनाउँछ तपाईँलाई, एक्लो छोड्छ त्यसले, खाली पार्छ संसारको प्रेमले। तर परमेश्वरको प्रेम चाहिँ अनन्तसम्म रहन्छ, कहिल्यै खाली पार्दैन। परमेश्वरले हामीलाई के भन्नुभएको छ? उहाँलाई विश्वास गर्नेलाई चाहिँ के? अनन्त जीवन, त्यो कहिल्यै खाली हुँदैन, त्यो त झन् भरिएर जान्छ। आमेन। त्यसो भएको हुनाले आजको वचनको कन्क्लुजन चाहिँ के छ त भन्दाखेरि तपाईँहरूलाई हामीले यो प्रेम दिवसको हिस्ट्री पनि हेऱ्यौँ, संसारको प्रेमलाई पनि बुझ्यौँ, परमेश्वरको प्रेमलाई पनि बुझ्यौँ। अन्तमा हामीलाई मानव जातिलाई चाहिने साँचो प्रेम चाहिँ केवल एकजनाले गर्नुहुन्छ, त्यो चाहिँ को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ, जसले संसार स्वर्गको वैभवलाई छोडेर संसारमा आउनुभयो, क्रुसमा बलिदान हुनुभयो, मारिनुभयो, गाडिनु भयो, तेस्रो दिनमा जीवित भएर उठ्नुभयो है, स्वर्ग चढी जानुभयो। स्वर्ग जानुभन्दा पहिला उहाँले के भन्नुभयो? पवित्र आत्मालाई यस संसारमा अर्को सल्लाहकारलाई पठाउँछु। त्यो भन्नुको लागि किन भन्नुभयो त प्रभुले भन्दाखेरि, प्रभुलाई फिक्री छ क्या अझै पनि, मेरा जनहरू संसारमा छन्, तिनीहरू दुःखमा पो हडबडाउने हुन् कि, समस्यामा पो पर्ने हुन् कि, परीक्षामा पो परेर चाहिँ नष्ट हुने हुन् कि फेरि भनेर पवित्र आत्मालाई चाहिँ तपाईँहरूको हृदयमा बस्नको निम्ति छोडेर जानुभएको छ। जब पवित्र आत्मा हाम्रो हृदयमा हुनुहुन्छ, हामी स्ट्रङ हुन्छौँ। जस्तो सुकै दुःख कष्ट, हेला हिंसा, तुच्छ, घटी, कमी, अभाव, गरिबी, समस्या, त्यस्तोमा पनि हामी स्ट्रङ खडा हुन सक्छौँ, सतावटमा स्ट्रङ खडा हुन सक्छौँ। किनकि परमेश्वरले पवित्र आत्मालाई किन पठाउनु भयो? Because God loves us. He wants his people would not fail in the whatever the situations comes in their life. So God is still loving. So the Holy Spirit is with us. With us. He's taking care of us. Right? Taking care of us. He's giving suggestions. He's giving power. Holy Spirit is the power of God. Peace, God of peace, होइन? पवित्र आत्मा चाहिँ के हुनुहुन्छ? शान्तिका परमेश्वर र शक्तिका परमेश्वर हुनुहुन्छ। आमेन। त्यसले गर्दाखेरि परमेश्वरका प्रियजनहरू, म तपाईँहरूलाई आजको वचन कन्क्लुजनमा पुग्दै गर्दा, वचनलाई सिद्ध्याउँदै गर्दा लामो भयो होला, बोरिङ लाग्यो होला, अल्छी पनि लाग्यो होला, कतिपय कुराहरू तपाईँले बुझ्नु भएन होला, तापनि God is loving you unconditionally. परमेश्वर चाहिँ तपाईँहरूलाई सधैँ प्रेम गरिराख्नु भएको छ। संसारको प्रेम, तपाईँहरूको श्रीमानले श्रीमतीलाई धेरै माया गर्नुहुन्छ होला, राम्रो कुरा हो, एकदमै आशिषको कुरा हो। Every day you thank God. If your husband is loving you every day, if your wife is taking care of you, you must thank God every day, because God is love. That heart is given by God. So I'm telling you the truth is God is love. He is loving you unconditionally, and it will not fail, and it will go forever and ever. It will not end. Amen. परमेश्वरलाई सबैलाई आशिष दिनुभएको होस्।